यस कार्यक्रमका साथमा नेपाल टेलिकम, राष्ट्रको संचार, ओखती साबुन, जडीबुटीको शक्ति, साबुन ओखती, Fulbright consultancy, Enlightenment boarding school, Shailengeshwar, Dolakha.
नमस्कार अनि हार्दिक स्वागत छ। गन्तव्य प्राप्तिको पहिलो यात्रा चन्दा प्रोडक्सनद्वारा निर्मित कार्यक्रम सहयात्रामा आज पनि हामी नयाँ विषयवस्तुका साथमा उपस्थित भइसकेका छौँ। कार्यक्रमको सुरुमा राख्दैछौँ वैकल्पिक ऊर्जा सम्बन्धी यो विशेष सामग्री।
नेपाल संसारकै एक सुन्दर भूमि हो। विश्वको सबैभन्दा अग्लो शिखर सगरमाथा सहित अग्ला अग्ला हिमचुचुराहरू, भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी, अपार जल सम्पदा, मनै लोभ्याउने नदीनालाहरू, पहाड, पर्वत, जंगल, दुर्लभ वन्यजन्तु, यहाँका सांस्कृतिक छठा, वेशभूषा, धर्म, कला, संस्कृति यस्ता अनेक आकर्षण छन्, जसले गर्दा जो कसैले मन सहजै थाम्न सक्दैन। यस्तो अद्भुत भूमिका असंख्य सुन्दरता र आकर्षणभित्रको एउटा सत्य के पनि हो भने हामी नेपाली प्राकृतिक र सांस्कृतिक रूपमा जति सम्पन्न छौँ, धनी छौँ, आर्थिक रूपमा त्यति नै गरिब छौँ। अभाव र विपन्नताले घेरिएका छौँ। ठूलो संख्याका नेपाली गरिबीको रेखामुनि छन्, जसको फलस्वरूप रोग, भोग र अशिक्षाले हाम्रो समाजलाई ग्रस्त पारेको छ। झण्डै 65% नेपाली कृषि कार्यमा आश्रित छन्। परम्परागत निर्वाहमुखी खेतीमै रुमल्लिएका कारण कृषि क्षेत्रमा मेहनत र परिश्रम धेरै लाग्ने गरे पनि कृषकहरूलाई अपेक्षित सफलता हात लाग्न सकेको छैन, जसका कारण कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान 33% पुग्न पनि धौधौ भएको छ। विभिन्न पहाडी जिल्लामा खोला नाला एवं पानीको स्रोत प्रशस्तै छन्, तर पनि खानेपानी र सिंचाईका लागि सदुपयोग गर्न सकिएको छैन। विभिन्न पहाडी भेगमा सिंचाई एवं खानेपानीको निकै समस्या छ। एकातिर घर नजिकैको खोला नदीबाट पानी खेर गइरहेको छ भने अर्कोतिर खानेपानी र सिंचाईका लागि स्थानीय बासिन्दाले निकै सास्ती खेप्नु परेको छ। खेर गइरहेको पानीलाई समुचित उपयोगमा ल्याउन नसक्दा कृषि योग्य जमिनहरू बाँझै छन्। बस्तीभन्दा तलबाट पानी माथि तानेर खानेपानी र सिंचाईको लागि भरपूर मात्रामा उपयोग गर्न आवश्यक देखिन्छ। यो समस्या निराकरण गर्न प्रविधिको विकास र ऊर्जाको आपूर्ति गर्न उत्तिकै आवश्यक देखिन्छ। दुई छाक टार्न र जीवन निर्वाह गर्नमै दैनिक सङ्घर्ष गरिरहनु पर्दा पनि मानिसको जीवन सहज हुन सकेको छैन। प्रकृतिको अनुपम उपहार घाम त्यसै खेर गइरहेको छ भने हाम्रा हजारौं मानिस आज पनि अँध्यारोमै जीवन गुजार्न बाध्य छन्। त्यति मात्र होइन, घरको मुनिबाट हजारौं क्युसेक पानी बगिरहेको बेला एक गाग्री पानी लिन घन्टौं हिँड्नुपर्ने बाध्यता पहाडी भेगका हाम्रा दिदीबहिनीहरूको दैनिकी बनिरहेको छ।
वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रले हामीलाई सोलर प्यानल वितरण गरेर हामीलाई पानीको लागि एकदम आवश्यकता परेको थियो, त्यो हामीलाई वितरण गरेर हामीलाई पानी खुवाउनलाई, गाई फार्मलाई पानी खुवाउनलाई एकदम सुविधा भएको छ। वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रलाई धेरै धन्यवाद दिन चाहन्छु।
वैकल्पिक ऊर्जाले सोलर अब बत्ती ल्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
वैकल्पिक ऊर्जाले यो सोलर पम्प दिएको भएर हामीलाई चाहिँ धेरै सुविधा भएको छ। तरकारी खेती गर्नको लागि, लाइन नभएको ठाउँमा बत्ती बाल्नको लागि, पङ्खा चलाउनको लागि यो सोलर भएको भएर हामीलाई धेरै सुविधा भएको छ।
यो वैकल्पिक ऊर्जा भन्ने सोलरमा हामीलाई धेरै सुविधा छ। तरकारी खेती, गाईबस्तुलाई पानी खुवाउने, सुविधा भयो। तर अहिलेसम्म त राम्रै छ।
पहिला चाहिँ मैले यो वैकल्पिक ऊर्जा राख्ने चाहिँ सबभन्दा पहिला चाहना चाहिँ मेरो हो। के अरे त्यसमा पनि सफल भयौँ राखेर। अनि जस्तै पाहुनाहरू आउँदाखेरि नि पाहुनाहरूलाई चाहिँ हामीले बाल्टीले थुतेर ड्रम भरेर उहाँहरूलाई नुहाउने धुवाउने पानी पुर्याइन्थ्यो भने अहिले चाहिँ यो सोलरबाट मजाले पानी तानेर उहाँहरूलाई धेरै सुविधा दिन सकेको छ पाहुनाहरूलाई। त्यस्तै त्यसपछि फेरि थोरै थोरै तरकारी खेती अर्ग्यानिक के अरे तरकारी खेती गरिरहेछ हामीले। त्यसलाई चाहिँ हामीले त्यही पानी प्रयोग गरेर चाहिँ अर्ग्यानिक खेती उत्पादन गर्ने गरेछ। वैकल्पिक ऊर्जा दिनुभएकोहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार।
नेपाली एउटा उखान छ, दियो मुनि अँध्यारो, अर्थात् हाम्रा गाउँघर दियो मुनिको अँध्यारोको अवस्थामा छन्।
विशेष गरी यो ग्रामीण भेगमा जहाँ चाहिँ तपाईँको आधुनिक ऊर्जाको पहुँच पुगेको थिएन त्यो ठाउँमा जब ग्रामीण खानेपानीका आयोजनाहरू हामीले चाहिँ प्रवर्धन गरिरहेका छौँ। झन्डै 70वटा आयोजनाहरूबाट विशेष गरी महिला वर्ग, जो महिला वर्ग चाहिँ डोकोमा चाहिँ तपाईँको पानी भरेर आउनुपर्ने, 1-1.5 घन्टा उकालो चढ्नुपर्ने चाहिँ मान्छेहरूमा विशेष गरी ड्रजरी भन्छौँ, त्यसको श्रम चाहिँ हामीले घटेको। अब गाउँमै चाहिँ यो ग्रामीण खानेपानीका आयोजनाहरू चाहिँ सौर्य ऊर्जाको माध्यमबाट वितरण गरिएको एउटा यो पाटो हो भने अर्को पाटो चाहिँ गोबर ग्यासका आयोजनाहरू जुन चाहिँ हामी नेपाली नै एउटा कृषिमा आधारित र हाम्रो चाहिँ खाना पकाउनलाई चाहिँ परम्परागत ऊर्जाका स्रोतहरूमा निर्भर रहिरहेको चाहिँ ग्रामीण भेगलाई चाहिँ यो गोबर ग्यासको माध्यमबाट चाहिँ यो इन्डोर एयर पल्युसन, विशेष गरी चाहिँ किचनमा महिलाहरूले नै धेरै चाहिँ धुवामा बस्नुपर्ने चाहिँ त्यसबाट चाहिँ एउटा भनौँ न छुटकारा मिलेको छ। झन्डै 3.5 लाख घरहरूमा चाहिँ यो गोबर ग्यासका आयोजनाहरू बनेका छन्। यो एउटा चाहिँ डाइरेक्ट हामीले चाहिँ सोसाइटीमा भनौँ न कन्ट्रिब्युट गर्न सकेको, आधुनिक ऊर्जाको पहुँच वृद्धिको लागि चाहिँ सहयोग गरेको एउटा अवस्था हो।
यही परिप्रेक्ष्यमा नेपालमा वैकल्पिक तथा नवीकरणीय ऊर्जाका स्रोत र प्रविधिहरूलाई प्रवर्धन गरी ग्रामीण क्षेत्रमा बसोबास गर्ने मानिसहरूको जीवनस्तरमा सुधार ल्याउने र परम्परागत ऊर्जामाथिको निर्भरतालाई कम गर्ने उद्देश्यले विक्रम सम्वत 2053 सालमा स्थापित वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले नवीकरणीय ऊर्जा सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ, जसले दियो मुनिको अँध्यारोको अवस्थामा परिवर्तन ल्याउने लक्ष्य राखेको छ। केन्द्रले अति दुर्गम तथा दुर्गम ग्रामीण भेगका महिला, गरिब तथा पिछडिएको वर्गको ऊर्जाको पहुँचमा वृद्धि गर्ने, सामाजिक तथा आर्थिक अवस्थामा सुधार ल्याउने, ऊर्जा प्रयोगमा रहेको असमानतालाई न्यूनीकरण गर्नुका साथै लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणको सवालमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। खास गरी सौर्य ऊर्जा, लघु जलविद्युत आयोजना, बायोग्यास, सुधारिएको चुलो, वायु ऊर्जा आदिका माध्यमबाट ऊर्जाको पहुँच पुर्याउन वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ।
वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र यो विकास समिति ऐन अन्तर्गत 2053 सालमा स्थापना भएको संस्था हो। यो विशेष गरी नेपालमा नवीकरणीय ऊर्जाको प्रवर्धन र विकास गर्ने हिसाबले सुरुवातमा हामीले ग्रामीण क्षेत्रमा जहाँ केन्द्रीय विद्युत लाइनको पहुँच पुगेको छैन त्यो ठाउँमा आधुनिक ऊर्जाको पहुँच वृद्धि गर्ने हिसाबले चाहिँ सुरु गरिएको र अहिले कुल ऊर्जामा झन्डै 2.5% ऊर्जा नवीकरणीय ऊर्जाको प्रविधिहरू मार्फत चाहिँ प्रवर्धन गरिएको छ र विद्युतीकरणको हिसाबले हेर्ने हो भनेदेखि झन्डै 16% ग्रामीण जनतामा चाहिँ यो आधुनिक ऊर्जाको पहुँच विशेष गरी विद्युतको सेवा चाहिँ पुगेको अवस्था छ।
ललितपुरको खुमलटारमा केन्द्रीय कार्यालय रहेको केन्द्रले मुलुकका 75वटै जिल्लामा जिल्ला विकास समितिको कार्यालयसँग समन्वय गरी जिल्ला ऊर्जा वातावरण तथा जलवायु परिवर्तन शाखा स्थापना गरी 11वटा क्षेत्रीय नवीकरणीय सेवा केन्द्र मार्फत कार्यक्रम सञ्चालन गर्दै आएको छ। केन्द्रले सञ्चालन गरेका कार्यक्रमहरूबाट 36 लाख घरधुरी प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा लाभान्वित भएका छन्।
पहिले हामी अब यो इनारको पानी पम्प सेटबाट तानेर माछा पालिराखेका थियौँ। हामीले धेरै त्यतिखेर खर्चिलो पनि भइराखेको थियो, डिजल खर्च बढी आउँथ्यो। त्यसपछि अब यो हामी वैकल्पिक ऊर्जाको यो व्यवस्था भएपछि हामीलाई धेरै सजिलो भएको छ, सस्तो पनि भइराखेको छ। यसमा हामी धेरै नै लाभान्वित छौँ।
यो अहिले वैकल्पिक ऊर्जाबाट दिएको यो सोलर पम्प यो हाम्रो लागि धेरै अहिले फाइदाजनक भइरहेछ। पोखरीको लागि पनि हामीलाई धेरै सुविधा भइरहेको छ। अब नेपालमा पनि बेला बेलामा अब यो तेलको समस्याले गर्दा पनि यो हामीलाई कुनै समस्या नपर्ने हो त्यस्तो अवस्थामा पनि। र यो तरकारी खेतीको लागि पनि यो सानो सानो किसानहरूलाई धेरै उपयोगी छ। यो वैकल्पिक ऊर्जाबाट हामीलाई दिएको यो पम्प उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसको जसले गर्दाखेरि हामीलाई धेरै अहिले सुविधा भइरहेको छ।
आफ्नो लक्ष्य पूरा गर्न नेपाल सरकारको लगानीका साथै विभिन्न राष्ट्रिय, अन्तर्राष्ट्रिय निकाय एवं गैर सरकारी संस्थासँग सहकार्य गर्ने गरेको छ भने उनीहरूको सहयोगमा विभिन्न कार्यक्रम सञ्चालन गर्ने गरेको छ। हाम्रा क्षेत्रमा नवीकरणीय र वैकल्पिक ऊर्जाको प्रयोग मार्फत नेपालको विकासमा ती निकाय एवं संस्थाहरूको सहयोगले पनि निकै महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ।
सबैको लागि दिगो ऊर्जा जुन संयुक्त राष्ट्र सङ्घीय चाहिँ एउटा चाहिँ नारा पनि रहेको छ, 2030 भित्र सबैको लागि दिगो ऊर्जा पुर्याउने एउटा लक्ष्य नेपाल सरकारको पनि हो। त्यो लक्ष्य अन्तर्गत हामीले अब झन्डै 15-16% जनतामा आधुनिक ऊर्जाको पहुँच पुग्न सकेको छैन। ती आधुनिक ऊर्जाको पहुँच पुर्याउने एउटा चाहिँ अर्को एउटा महत्त्वपूर्ण प्रयास, महत्त्वपूर्ण चाहिँ सपोर्ट हामीले जर्मन सरकार लगायत हैन अन्य चाहिँ 11वटा दात्री संस्थाहरूले हामी वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्र मार्फत गरिरहेको अवस्था एउटा पाटो हो भने अर्को पाटो चाहिँ अब भइरहेका एक्टिभिटीहरूलाई हामीले अलिकति अपस्केल गरेर विशेष गरी कभरेजकोमा अनि यो संस्थागत संरचनामा, त्यसै गरी चाहिँ साइजमा हैन चाहिँ साना सिस्टमबाट अलिकति ठुलो सिस्टममा र अहिले चाहिँ अनि अब जब हामी चाहिँ ग्रामीण भेगबाट चाहिँ सहरी भेगमा जान्छौँ त्यस पछाडि चाहिँ त्यो ग्रिड इन्टरफेसको एउटा ग्रिड सिङ्क्रोनाइजेसनको र ठुला आयोजनाहरूमा चाहिँ यसले चाहिँ सपोर्ट गर्ने माध्यमको रूपमा हामीले यसलाई ल्याएका छौँ।
त्यसमध्येको एक हो जर्मन सहयोग नियोग। त्यस्तै नेपालसँग निकै पुरानो मित्रता रहेको जर्मन सरकारले नेपालको वैकल्पिक ऊर्जा प्रवर्धनमा जीआईजेड मार्फत प्राविधिक सहयोग र जर्मन विकास बैंक मार्फत आर्थिक सहयोग गर्दै आएको छ।
नेपालमा नवीकरणीय ऊर्जाको प्रवर्धनको लागि विशेष गरी जर्मन सरकारले दुई हिसाबले हामीलाई सहयोग गरेको छ। एउटा चाहिँ यो अनुदान र लोनमा हैन, विशेष गरी चाहिँ बायोग्यासको क्षेत्रमा 1998 देखि यो बायोग्यासको अनुदान र बायोग्यासमा चाहिँ यो कर्जा प्रवाहमा चाहिँ जर्मन सरकारले सहयोग गरेको थियो भने जब ऊर्जा क्षेत्र सहयोग कार्यक्रम आइसके पछाडि 2010 देखि वाटर पम्पिङ, सौर्य खानेपानी आयोजनाहरू र सोलर होम सिस्टममा यो दुईटा एरियामा चाहिँ केएफडब्लुको सपोर्ट छ। र गत वर्षदेखि चाहिँ हामीलाई वास्तवमा जीआईजेडले यो हाम्रो बाह्य पहुँच, आउटरिच फङ्सन, विशेष गरी चाहिँ संस्थागत संरचना सुधारको लागि प्राविधिक सहयोग गरेको छ।
खास गरी जीआईजेडले ग्रामीण क्षेत्रहरूमा नवीकरणीय ऊर्जाको उत्पादन र प्रयोग गर्ने कार्यक्रम ग्रामीण क्षेत्रका लागि नवीकरणीय ऊर्जा, लघु विद्युत कर्जा कोष र नेपाल ऊर्जा दक्षता कार्यक्रम गरी तीनवटा क्षेत्रमा सहयोग गरेको छ। नवीकरणीय ऊर्जा अन्तर्गत वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका गतिविधिहरूलाई विकेन्द्रित गरी जनताको पहुँचसम्म पुर्याउने लक्ष्यका साथ सन् 2019 सम्म 3 वर्षीय कार्यक्रम सञ्चालन भइरहेको छ। त्यसैगरी जर्मन विकास ब्याङ्कले घरहरूमा ठूला तथा साना सौर्य ऊर्जा प्रणाली जडान गर्न वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रलाई सहयोग गरेको छ, जसमा करिब 1,17,000 सौर्य घरेलु प्रणाली, करिब 28,000 साना सौर्य घरेलु प्रणाली जडान भइसकेका छन् भने सौर्य ऊर्जा मार्फत चल्ने पानी तान्ने प्रणाली मार्फत खानेपानी तथा सिंचाईका लागि गरिएको सहयोग कार्यक्रमबाट देशका विभिन्न भागमा 84वटा सामुदायिक खानेपानी प्रणाली सञ्चालनमा आएका छन्। त्यस्तै बायोग्यास प्लान्ट स्थापनाका लागि जर्मन विकास ब्याङ्कले 1 अर्ब 26 करोड 22 लाख रुपैयाँ सहयोग गरेको छ। दुर्गम भूभागमा बसोबास गर्ने मानिसहरूका दुःख र पीडा कम गर्ने एउटा गतिलो आधार बनेको छ सौर्य विद्युत मार्फत लिफ्टिङ गरी पानी तान्ने प्रणाली। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले अहिले यस प्रणाली मार्फत देशका दुर्गम भूभागहरूमा धेरै तलको पानीको मुहानबाट सौर्य पम्पको सहायताले पानी तानेर खानेपानी घर घरमा पुर्याइरहेको छ। धेरैलाई यो प्रविधि अनौठो र पत्याउन मुस्किल लागे पनि विभिन्न जिल्लामा त्यस्ता आयोजनाहरू सफल हुँदै गएका छन्।
झण्डै घण्टौं टाढा र भिरालो दूरीमा रहेको खोलाको मुहानबाट ट्याङ्की बनाएर आफ्नो घरमै खानेपानी भर्ने विभिन्न जिल्लाका बासिन्दाहरूको सपना सौर्य ऊर्जा प्रविधिको प्रयोग गरी पूरा भएको छ। यस्तै नेपाल सरकारले अनुदानको व्यवस्था पनि गरेको छ, जस अन्तर्गत सौर्य खानेपानीका लागि रु 15 लाखमा नबढ्ने गरी कुल लागतको 60% र लाभान्वित वर्गका लागि प्रति घरधुरी रु 4000का दरले थप अनुदानको व्यवस्था पनि गरेको छ। त्यसैगरी सिंचाईका लागि रु 20 लाख रुपैयाँमा नबढ्ने गरी कुल लागतको 60% सम्म अनुदानको व्यवस्था गरेको छ। आयोजना सम्पन्न बनाउन स्थानीय बासिन्दाले बाँकी 40% गर्ने गरी स्थानीय निकाय, विभिन्न सङ्घ संस्थाहरूको सहयोग र जनश्रमदान गरी कार्य गरिने व्यवस्था गरिएको छ।
पहिला हुँदाखेरि हामी लेदो पानी खानु पर्थ्यो, मरेको सडेको अब सिनुदेखि बगाएको शुद्ध सबै पानी हामीले खानु पर्थ्यो। झाडा पखालाले हामी मान्छे सबैले बिरामी सताउँथ्यो भने अहिले हामीलाई सिरियस पारेर राम्रो पानी खानिदिएको छ। हामीले दुःख हाम्रो गए पनि हामीलाई शान्ति सुख पाइरहेछ। जे होस् हामीले सेवा पायो। अब योभन्दा अगाडि कस्तो दुर्गन्धी फैलिन्थ्यो भने अहिले हामीलाई एकदम राम्रो छ।
पहिला त साह्रै गाह्रो थियो नि, अब हामीले यस्तो बाढी आएको पानीहरू, यो दूषित पानीहरू खाइराख्नु पर्थ्यो। कति हामी महिलालाई सबैभन्दा गाह्रो चाहिँ महिलालाई थियो। विशेष चाहिँ हामी पानी चाहिँ यो कोसीबाट बोकेर लगेर खानु पर्थ्यो। पानी हो, पानी नखाइकन हामी रहन नसक्ने, पानी खानुलाई त्यस्तो कुहिया सड्या खानुलाई नि हामीलाई बाध्य हुन्थ्यो, हामी खान्थ्यौँ। र कति त रोगी भएर, बिरामी भएर, झाडा लागेर, बान्ता भएर हामी उता टेकु हस्पिटलसम्म ओसारिनु पर्थ्यो त्यतिखेर। हिँडेर हेर्नुहोस्, अरू थिएन त्यतिखेर, यहाँ गाडी पनि थिएन, यो सुविधा पनि थिएन।
कोसीबाट बोक्नु पर्थ्यो, हामी 4 बजी उठेर कोसीबाट पानी लिएर आउँथ्यो। बिहान उज्यालो हुँदाखेरि 2 गागर पानी ओसारिसक्थ्यो। अहिले त धेरै सुविधा भने मतलब अब सफा सुग्घर भइसक्यो बुढाहरू पनि होइन। अब आफै लुगा धुने पानी प्रशस्तै छ अहिले त। लुगा धुनलाई घरमै अब त्यो बुढाहरू आफै नै धुन सक्ने जतिले धुन्छ, त्यस्तै हो, सफा सुग्घरै छ अहिले।
विद्यालयमा यसभन्दा अगाडि खानेपानीको ठुलो समस्या थियो। अब चाहिँ यो शुद्ध खानेपानी भयो भनेदेखि हाम्रो विद्यालयमा चाहिँ अति असल हुन्छ र यसले चाहिँ स्वच्छ वातावरण र विद्यालयलाई पनि एउटा वातावरणीय सरसफाइ गर्नलाई चाहिँ मद्दत मिल्छ भन्ने चाहिँ हामीले चाहिँ महसुस गरेका थियौँ र उहाँहरूसँग हामीले अनुरोध गऱ्यौँ, समुदायसँग अनुरोध गऱ्यौँ र जसको कारणले गर्दाखेरि हाम्रो चाहिँ विद्यालयमा चाहिँ खानेपानीको चाहिँ राम्रो व्यवस्था भयो र अहिले हामी शुद्ध खानेपानी चाहिँ प्रयोग गरिरहेका छौँ।
सहयोग र सहकार्यको यो क्रमलाई निरन्तरता दिँदै जर्मन विकास ब्याङ्कले आगामी दिनमा समेत थप सहयोग गर्ने बाचा समेत गरेको छ, जस अन्तर्गत 65 करोड नेपाली रुपैयाँको लागतमा सामुदायिक खानेपानी प्रणाली, संस्थागत सौर्य प्रणाली र ब्याट्रीको व्यवस्थापन जस्ता कार्यक्रम सञ्चालनका क्रममा छन्।
समग्रमा जर्मन सरकारको सहयोग एउटा चाहिँ बायोग्यासमा, लघु जलविद्युतमा यो माइक्रो हाइड्रो डेट फन्डको रूपमा, त्यसै गरी चाहिँ यो खानेपानी, ग्रामीण खानेपानीमा र सौर्य होम सिस्टममा र अहिले चाहिँ हामीले अर्को एउटा कम्पोनेन्ट विशेष गरी चाहिँ केएफडब्लुको सहयोगमा सञ्चालित चाहिँ यो ब्याट्री चाहिँ रिसाइक्लिङ प्लान्टको लागि चाहिँ एउटा टेक्निकल एसिस्टेन्स पनि हामीले पाइरहेको अवस्था हो।
समग्रमा हजारौं नेपालीको जीवनयापनमा सुर आएको छ, मानिसहरूको जीवन फेरिएको छ। सौर्य ऊर्जा प्रणालीबाट खानेपानी र कृषि प्रणालीमा मात्र नभएर शुद्ध पिउने पानी घर घरमा नै आउने हुनाले यहाँका महिलाहरूको जीवनस्तर मात्रै नभएर दैनिकीमा नै परिवर्तन आएको छ। आय आर्जनमा पनि सकारात्मक प्रभाव परेको छ। सिंचाई सुविधाको अभावले गर्दा खेतीयोग्य जमिनको भूभागहरू प्राय बाँझो हुने गर्थ्यो भने आकाशे खेतीको भरमा लगाइएका बालीनाली वर्षा नहुँदा नष्ट हुन्थे। सौर्य ऊर्जा प्रणालीको उपयोग गरी पानी तानेर प्रशस्त सिंचाईको व्यवस्था गरिएपछि बाँझो जमिन हरियाली भएको छ। बालीनाली सप्रिन थालेका छन्। सौर्य ऊर्जाबाट पानी तानी माछा पालन, तरकारी खेतीदेखि नगदे बाली उत्पादनमा पनि उत्तिकै सहयोग पुग्दै आएको छ।
जर्मन सरकारको सहयोग र वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले को सहयोगबाट लिफ्टिङ सिस्टमबाट खानेपानीको योजना भएर हामीलाई अलिक सजिलो भएको छ। पहिला 1 घन्टा 2 घन्टा लागेर पानी भर्न पर्थ्यो, पानी बोकेर आउनु पर्थ्यो उकालोको बाटो। अहिले अलि घरमै पानी आएर अलि सजिलो भएको छ।
घिरिङ हटियामा विगत 2 साल अगाडिदेखि पम्पिङ सिस्टमबाट पानी आइराखेको छ र हाम्रो यस 3वटा वडामा वासीहरूले पिउने पानीको लागि प्रयोग भइराखेको छ। यो पिउने पानी नआउँदाखेरिको अवस्था भन्नुपर्दाखेरि हाम्रो यस घिरिङ हटियामा रातिको 2-3 बजेदेखि उठेर पानी भर्नुपर्ने, लगभग 40-45 मिनट पर गएर गाग्रीमा पानी भरेर ल्याउनु पर्ने अवस्था थियो र अहिले यो धारा पानी खाने पानी माथि पम्पिङ सिस्टमबाट माथि ल्याइसकेपछि अहिले यहाँका धेरैजसो महिलाहरूलाई खानेपानीको लागि मात्रै भए पनि धेरै सुविधा भएको छ। अझै पनि कुनै सङ्घ संस्थाबाट अथवा एनजिओ आइएनजिओ मार्फतबाट अझै पनि भएका तल भएका मूलहरूलाई यसरी नै माथि ल्याएर उपभोग गर्न पाएदेखि खानेपानी मात्रै नभएर हामीले लुगा धुन, तरकारीहरूमा राख्न र अरू आवश्यक काममा लगाउनु पाए अझै हामी खुसी हुने थियौँ।
धारा पानी खानेपानीको चाहिँ हामीले चाहिँ प्रयोग गरेका छौँ, किनकि यो पानी हामीलाई पर्याप्त भएको जस्तो लागेको छैन। किनकि हामी घर धुरी चाहिँ धेरै छौँ, 110 घर धुरी छौँ होला। दिनमा 3 गाग्री पानी पाउँछौँ। हामीलाई चाहिँ यो पानीले चाहिँ पर्याप्त भएको छैन। पिउनको लागि चाहिँ योग्य छ, तर चाहिँ पर्याप्त चाहिँ नभएको कुरा चाहिँ म तपाईँहरूलाई चाहिँ भन्दैछु।
यस हाम्रो धारापानी खानेपानी उपभोक्ता समिति मार्फत र हाम्रो नेपाल सरकारको विज्ञान प्रविधि तथा वातावरण मन्त्रालय अन्तर्गत वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रबाट सोलर लिफ्टिङबाट हामीलाई जुन यो घिरिङ सुन्धाराको वार्ड नम्बर 4 को सिरनथोक र 5 को हटिया र 7 को गैराथोकका उपभोक्ताहरूलाई जुन यो लिफ्टिङबाट खानेपानी सञ्चालन गरेपछि प्राप्त चाहिँ मात्रामा हामीलाई घरधुरी सङ्ख्या बढी भएको कारणले पनि हामीले दिनमा चाहिँ बढीमा 3 गाग्रीसम्म, 3 गाग्री भनेको 60 लिटरसम्म मात्रै पाउन हामी सफल भएका छौँ। र त्यसले गर्दा हामीलाई सामान्य पिउनको लागि मात्रै उपलब्ध भएको छ र अन्य चाहिँ फेरि हामी पुरानै सिस्टमबाट बोक्न बाध्य छौँ।
बाँझो जमिन हरियाली भएपछि विभिन्न कृषि उत्पादन, माछापालन लगायतका कार्य गरेर स्थानीय बासिन्दाहरूले आम्दानी बढाउन थालेका छन्। छोराछोरीहरू स्कुल जाने र राम्रो शिक्षा हासिल गर्ने वातावरण बनेको छ। गाउँलेहरूको जीवनयापनदेखि जीवनस्तरसम्म सकारात्मक परिवर्तन आएको छ। समग्रमा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको सहयोगले उनीहरूको मुहार हँसिलो भएको छ, मनमा शान्ति छाएको छ। खेर गएको खोलाको पानी सिंचाई र खानेपानीमा लगानीको वास्तविक चरितार्थ भएको छ।
वैकल्पिक ऊर्जा सम्बन्धी यो विशेष सामग्रीपछि अब लागौं यो अर्को नियमित प्रसङ्गतर्फ। थानका एकाडेमी मसला पर्वतको फेदमा रहेको छ। पोटला दरबारबाट यो दक्षिण पश्चिम दिशामा पर्दछ। यहाँ विकासका पूर्वाधारको विकास हुन सकेको छैन।
पछिल्लो केही वर्ष यता यहाँ पेन्टिङ लगायत विभिन्न शिल्पकलाबारे अध्ययन गर्न आउने विद्यार्थीहरूको घुइँचो लाग्न थालेको छ।
Masala in the southwest of Potala Palace. The light and infrastructure are both poor here. In recent years, more and more students are coming to study.
विद्यार्थीहरूको घुइँचो लाग्न थालेपछि लुवासिदाले नयाँ भवन बनाए।
A brand new training and teaching base is established by East Beijing Road.
उनको यो योजनालाई तिब्बतको संस्कृति विभागले पनि सघायो। आफैमा स्वायत्त क्षेत्र भएकाले यसले तुरुन्त क्षेत्र छनौट पूरा गर्यो। तालिम र प्रशिक्षणका लागि यो नयाँ ब्रान्डका रूपमा स्थापित भयो। गोन्जाईले थानकासँग सम्बन्धित सबै काम गरे। अन्तिम पटक हेर्नका लागि उनी आफ्ना गुरुको पर्खाइमा छन्। मुख्यतः बुद्धको प्रतिमा जो उज्यालो र प्रष्ट छ त्यो पेन्टिङको अन्तिम बिन्दुमा छ। जुन प्रकारले शिल्पकलाका प्रशिक्षार्थीले यसको पेन्टिङ गरेका छन्, यसले पनि थानका कलाकारहरूको गुणस्तरलाई झल्क्याउँछ।
Gongjue completed the customized thangka work of God of Fortune, waiting for the finishing touch given by his master.
धेरै वर्षपछि लुवासिदाले संस्कृति सुधार तथा विकास कार्यालयबाट निम्ता पाए। सोही निम्ता अनुसार उनी अन्तर्राष्ट्रिय सांस्कृतिक प्रदर्शनीमा सहभागी भए।
Several days later, Norbu Suda got the invitation packing the artworks to be exhibited.
यसका लागि उनका विद्यार्थीले प्रदर्शन गरिने सामग्री राम्रोसँग प्याक गरिदिए। एउटा ठुलै भारी तयार भयो। दर्शकवृन्द, यही जानकारीमूलक सामग्रीसँगै कार्यक्रम सहयात्राको निर्धारित समय सकिएको छ। गन्तव्य प्राप्तिको पहिलो यात्रा चन्दा प्रोडक्सनको प्रस्तुति कार्यक्रम सहयात्रा निरन्तर जारी छ। नमस्कार।
यस कार्यक्रमका साथमा नेपाल टेलिकम राष्ट्रको संचार, ओखती साबुन जडीबुटीको शक्ति साबुन ओखती, Fulbright consultancy, Enlightenment boarding school, Sailengeshwar Dolakha,